जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि हामी आएका छौँ केही कुराकानी छलफल गरेर। हामीसँग हुनुहुन्छ हाम्रो सधैँको अतिथि अजय सिंह थापाज्यू, साथै हाम्रो टेक्निकल एनालिस्ट प्रवीणजी हुनुहुन्छ। उहाँसँग आज हामीले कुराकानी छलफलहरू गर्नेछौँ। कार्यक्रम सुरु गर्न अघि मैले फेरि हजुरलाई जानकारी गराउन चाहेँ हाम्रो नेप्से न्युज लेटरको बारेमा, जुन हाम्रो jaisambhu.com मा रहेको एक्सपर्ट हेल्पबाट हजुरले हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिसबारे जानकारी दिनेछौँ। साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्ट स्टकहरू पनि उपलब्ध गराउनेछौँ, जसको एभरेज एकदम राम्रो आइरहेको छ। एकपटक गएर चेक गर्नुहोला। आउनु सुरु गरौँ आज कार्यक्रम। मैले प्रवीणजीबाट सुरु गर्न चाहेँ। अब यो मार्केट 5 दिनदेखि भयो हाम्रो साइडवेज नै गइरहेको छ। अब यसले चाहिँ अहिले चाहिँ शक्ति सञ्चय गरिरहेको जस्तो देखिन्छ। पर्ख र हेरेको अवस्थामा पनि कतिपय लगानीकर्ताहरू छन्। अब यसले चाहिँ कतातिर ब्रेकआउट दिला जस्तो लाग्छ? अब तल 1800तिर जाला कि अब हाम्रो 2200को रेजिस्टेन्स तोड्नतिर जाला?
जय शम्भु सबैजनालाई। अब तपाईँले भने जस्तै अहिले चाहिँ मार्केट कन्सोलिडेट भएर बसिरहेको छ केही दिनदेखि होइन। मार्केट बढ्न पनि खोजेको छैन, घट्न पनि खोजेको छैन। अब नर्मली हामीले हेर्ने हो भने चाहिँ तपाईँको जुन पोइन्टबाट एकदम स्ट्रङ रेसिस्टेन्ट पोइन्टबाट मार्केट खसेको थियो होइन, त्यहाँबाट खसिसकेपछि अझ तलै जानुपर्ने हो नर्मली हामीले हेर्दाखेरि मार्केट झर्दाखेरि। तर रेसिस्टेन्ट पोइन्टको नजिकमा कन्सोलिडेट भएर बसिरहेको छ मार्केट। भनेपछि अब यसले के देखाउँछ भने मार्केट खासै घट्न मानेको छैन होइन। अब केही दिनमा फेरि यही एरियाबाट माथि मार्केट जाने सम्भावना चाहिँ मैले प्रबल देखिरहेको छु।
यसमा अजयजीको विचार के छ त?
नेप्से 1950बाट बढेपछि 2150तिरसम्म गयो, त्यसपछि केही करेक्सन आइरहेछ र यो 1950सम्म मार्केट 2200बाट करेक्सन भएर आएको थियो। तपाईँले हेर्नुहुन्छ भने 2200बाट करेक्सन हुँदा पहिला 1800 जाने प्याटर्न चाहिँ एउटा ब्रेक भएर 1950मा रोकिनु भनेको मार्केटले पोजिटिभ सुरुवात चाहिँ गरेको छ। र अहिलेको केसमा 2150बाट घटिसकेको मार्केट भनेको तपाईँलाई करेक्सनको एक्सपेक्टेड करेक्सन आउने एरिया भनेको 2050देखि 2030सम्म हुनुपर्ने हो। मार्केट मास्तिर एउटा ट्रायङ्गल बनाएर बस्न खोजिरहेको छ। यसमा चाहिँ तपाईँको माइनर डिग्रीमा एबिसी करेक्सन हुन्छ। यो भयो भने मार्केट 2200 पुग्नुभन्दा अगाडि एकचोटि 1950देखि 1930को रेन्जसम्म आउने अनि त्यसपछि मार्केटले 2200 ब्रेक गरेर त्योभन्दा माथि जाने सम्भावनाहरू देखिएको छ। मार्केट यति दिन साइडवेज बसिसकेपछि त्यहाँ ट्रायङ्गल बनाएको जस्तो प्याटर्न देखिन्छ तपाईँले लोवर टाइम फ्रेममा हेऱ्यो भने। र त्यो ट्रायङ्गलमा चाहिँ तपाईँलाई करेक्सन भएपछि जुन डाइरेक्सनमा ट्रेन्ड थियो त्यही डाइरेक्सनमा ब्रेक हुने चान्स म्याक्सिमम हुन्छ ट्रायङ्गलमा। र अहिलेको ट्रेन्ड भनेको ट्रायङ्गल बन्नुभन्दा अगाडि भनेको 2 दिन मार्केट घटेको थियो, त्यसपछि ट्रायङ्गल ब्रेक गरेर 2 दिन घट्यो भने मार्केट 2050देखि 2030को रेन्जसम्म आउन सक्छ। यसपछि मार्केटले 2200 ब्रेक गरेर जाने भनेर हामीले अनुमान गर्न सक्छौँ।
अब अहिले फेरि राष्ट्र ब्याङ्कको नयाँ नीति जुन छ, ब्याङ्कहरूले चाहिँ 9% पुँजी कोष बढाएर लानुपर्ने भनेको छ। अब कतिपय ब्याङ्कहरूको पहिला 8 मेन्टेन गरिरहेको 8भन्दा माथि रहेको छ होइन। अब यसले गर्दा 9% नपुगाउँदाखेरि चाहिँ ब्याङ्कहरूलाई कारवाही गर्नेदेखि लिएर यो अहिले हाम्रो लाभांश पनि वितरण नगर्ने भन्ने ऊ छ। अब यसलाई चाहिँ अब यसले चाहिँ एउटा ब्याङ्कलाई, पार्टिकुलर ब्याङ्कलाई र ब्याङ्किङ सेक्टरलाई चाहिँ कस्तो फरक पार्ला?
अब अहिले सर्ट टर्मको लागि हेर्ने हो भने ब्याङ्कले लाभांश दिन नपाउने लगभग 6-7वटा ब्याङ्क, 5-6वटा ब्याङ्क भइसके होइन। अब मसान्तरसम्म जाँदाखेरि 6-7वटा ब्याङ्कले यसपालि लाभांश नदिने सम्भावना छ। अब कतिपयको चाहिँ कमाएर पनि नदिने सम्भावना छ, कतिको त दिने क्यापेसिटी पनि छैन। त्यो मध्ये एउटा लाभांशको कुरामा त्यो इफेक्ट रह्यो। अब ब्याङ्कको सर्ट टर्ममा भन्नुपर्दा ब्याङ्कहरूले कर्जा विस्तार गर्न सकिरहेको थिएन। अब त्यो भनेको ब्याङ्कमा बस्ने पैसा नै केही थन्किने जस्तो हो। अब ब्याङ्कमा मानौँ एकदमै होइन सिडी रेसियो टाइट भएको भए ब्याङ्कले त्यो स्थितिमा चाहिँ अब ब्याङ्कले अझै पनि ऋण लगानी गर्न नसक्ने भन्ने स्थिति हुन्थ्यो। र ब्याङ्कले त्यसै उसै पनि ऋण लगानी गर्न सकेको छैन, ब्याङ्कमा सेभिङ चाहिने भन्दा धेरै नै बसेको छ। र त्यो पाटोमा चाहिँ अब मार्केटमा अलिकति लिक्विडिटी कमी होला भन्ने पाटोमा चाहिँ यसले कम इफेक्ट गर्छ। गएको टाइम चाहिँ के थियो भने 90% सिडी रेसियो पुग्दा खण्डमा चाहिँ त्यो क्यापिटल त्यो धेरै मेन्टेन गर्नु परिसकेपछि यिनीहरूले लगानी गर्ने क्यापेसिटी घट्थ्यो। अहिले त्यसै उसै लगानी गर्न नसकेको, लगानीमा धेरै डिमान्ड नभएको हुनाले अहिले लिक्विडिटीमा त्यस्तो असर गर्दैन। अब लङ टर्ममा त ब्याङ्कले त्यस्तो धेरै मेन्टेन गर्दाखेरि तपाईँको लङ टर्ममा त ब्याङ्कै सुरक्षित हुने हो। ब्याङ्कको नै तपाईँको जस्तै धेरै क्यापिटल ब्याङ्कमा अलरेडी छ भने त्यो चाहिँ अलिकति आर्थिक फाइनेन्सियल क्राइसिस आएको खण्डमा पनि ब्याङ्कले सजिलै बचत फिर्ता गर्न सक्छ। जस्तै एनआइसी एसियामा एकचोटि धेरै पैसा चाहिँ मान्छेले फिर्ता माग्ने प्याटर्न बनाएको थियो नि त होइन, जसले पनि आफ्नो सेभिङमा एफडीमा भएको पैसा निकालेर लान चाहन्थ्यो। अब त्यो बेला ब्याङ्कसँग कोही फन्ड थियो र दिन सक्यो, यदि फन्ड नभएको भए त ब्याङ्क रनको स्थिति आउन सक्थ्यो। त्यो भएर यो राष्ट्र ब्याङ्कले ब्याङ्कको स्थिरताको लागि ल्याएको कदम हो। यसले सर्ट टर्ममा केही नेगेटिभ इम्प्याक्ट देखिए पनि लङ टर्ममा राम्रै हुने देखिन्छ। र अहिले कर्जाको डिमान्डै त्यस्तो नभएको टाइममा चाहिँ यसले धेरै असर गर्दैन होला नेगेटिभ भन्ने मलाई लाग्छ। अब त्यही डिभिडेन्ड नदिने कुरामा चाहिँ केही ब्याङ्कहरूले डिभिडेन्ड नदिन सक्ने सम्भावना चाहिँ छ।
अब बढिरहेकै सेक्टरको कुरा गरेर माइक्रो फाइनेन्स जुन छ, अब हजुर केही दिन बढेर राम्रो करेक्सन आएर फेरि बढ्न सुरु गरेको छ। अब यसलाई हेर्दा चाहिँ माइक्रो फाइनेन्स अझै बढ्ने सम्भावना छ कि अब यो करेक्सन आउने बेला भयो रेजिस्टेन्स नजिकै भएको हुनाले?
माइक्रो फाइनेन्सको चाहिँ मैले आजको भिडियोमा पनि बनाएको थिएँ मेरो टेक्निकल एनालिसिसमा चाहिँ होइन। यो चाहिँ एउटा च्यानलमा, प्यारल च्यानलमा प्ले भइरहेछ लगातार होइन, र धेरै समयदेखि नै एउटा एकदमै बुलिस र्यालीमा गएको छ र एकदमै बढेको सेक्टर हो अहिलेको चाहिँ, एकदमै हट सेक्टर पनि हो होइन। र मलाई जहाँसम्म लाग्छ जबसम्म यो च्यानलमा चाहिँ मार्केट माइक्रो फाइनेन्सको प्ले गरेर छ, मार्केट यो माइक्रो फाइनेन्सको चाहिँ अझ माथि जाने चाहिँ मैले चाहिँ आकलन गर्न सक्छु यहाँबाट हेर्दाखेरि चाहिँ। किनभने भन्दाखेरि मैले आज पनि मजाले मेरो भिडियोमा एक्सप्लेन गरेको छु, किनभने त्यो च्यानलमा यस्तो मजाले प्ले गरेको छ, त्यो पनि एकदमै माथि गएर होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अझ बढ्ने सम्भावना देखिन्छ। र प्लस तपाईँको अहिले पनि चाम हेर्नुहुन्छ भने म्याक्सिमम् मान्छेहरूको चाम भनेकै माइक्रो फाइनेन्समा छ, त्यो कारणले गर्दाखेरि पनि डिमान्ड धेरै भएको पनि छ यसको होइन। र यो टेक्निकल एनालिसिसको पार्टले पनि बढ्ने सम्भावना धेरै देखिन्छ र एकदमै डिमान्ड भएकोले गर्दाखेरि पनि यसको अझ केही समय चाहिँ राम्रो चाम देखिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब यो सेक्टरबाट स्टकहरू सिलेक्ट गर्दा चाहिँ कसरी पिक गर्ने? अब हेर्नुहुन्छ भने कुनै ठुल्ठुलो लार्ज क्यापहरू हाम्रो बढ्न नसकेको अवस्था छ, सानो सानो चाहिँ एकदम धेरै नै माथि बढिरहेको अवस्थामा छ। अब एउटा नयाँ लगानीकर्ताले आउँदा चाहिँ कस्तो स्टक छान्ने, भर्खर बढिरहेको या बढ्न बाँकी या एकदम धेरै बढेर माथिको, कसरी सिलेक्ट गर्ने?
अब नयाँ लगानीकर्ताले चाहिँ अब अलिकति लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ त्यही अनुसारको प्लान बनाउनु पऱ्यो, त्यही अनुसारको स्ट्राटेजी बनाउनु पऱ्यो होइन। होइन म सर्ट टर्म ट्रेड गर्छु भन्नुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ माइक्रो फाइनेन्सको पनि लो क्याप स्टक हेर्ने होइन, त्यो पनि तपाईँको बढ्न बढ्न आँटेको अथवा केही बढिसकेको स्टक जुन चाहिँ एउटा पर्टिकुलर एरियामा कन्सोलिडेट भएर फेरि माथि ब्रेकआउट दिन खोजेको छन् त्यस्तो स्टक्सहरू हेर्ने, एकदमै बढेर एकदमै हाई पिक भइसकेको स्टक्सहरूमा चाहिँ नजाने होइन। मैले भन्नु खोजेको चाहिँ बढ्न बढ्न खोजेको अथवा एउटा पर्टिकुलर करेक्सन आइसकेपछि एउटा एरियाबाट फेरि माथि ब्रेकआउट दिन्छ भने चाहिँ त्यस्तो स्टक्सहरू हेर्ने, बढिसकेको अथवा एकदमै धेरै माथि भएको हाई भएको स्टकहरू चाहिँ माइक्रो फाइनेन्सको चाहिँ नहेर्ने।
अब म अजयजीलाई सोध्न चाहेँ, यो हाम्रो लाइफ र नन लाइफको अहिले टेक्निकल उसबाट हेर्दा चाहिँ लोवर हाई चाहिँ बनाइरहेको छ तर लोवर लो चाहिँ बनाएको छैन। अब यसलाई चाहिँ यसरी हेर्दा चाहिँ यो सेक्टर चाहिँ अब कतातिर जाला त?
यो इन्सुरेन्स सेक्टरको हामीले कुरा गर्ने हो भने लाइफ र नन लाइफ दुइटै सेक्टरमा अहिले खासै ग्रोथहरू देखेको छैन, हाईहरू पनि ब्रेक गर्न सकेको छैन। हुन त नेप्सेले पनि 2200को हाई ब्रेक गर्न सकेको छैन, इन्सुरेन्स नै ब्रेक नगर्नु स्वाभाविक हो, नेप्से साइडवेज रहँदा होइन। अब ब्याङ्किङ पछि इन्सुरेन्स पनि अर्को लार्ज क्याप सेक्टरमा पर्छ, सबभन्दा लार्ज क्यापिटल भएको भने ब्याङ्किङ छ होइन। स्टक वाइज जस्तै हाइड्रो पनि सेक्टर ठुलो भयो, तर हाइड्रोमा चाहिँ के सानो सानो कम्पनीहरू पनि छ, तर इन्सुरेन्समा त्यस्तो सानो सानो कम्पनीहरू छैन। अब धेरै जस्तोले क्यापिटल बढाइसकेको छ र इन्सुरेन्सको बिजनेसहरू ग्रोथ पनि छैन। त्यो कारणले गर्दा चाहिँ हामीले अब अहिले इन्सुरेन्स धेरै घट्ने सम्भावना त देखिँदैन, प्राइसहरू लो आइसकेको छ। तर हामीले अझै लामो समयसम्म जबसम्म मार्केटले चाहिँ एउटा क्लियर 2200 ब्रेकआउट दिँदैन अथवा नेप्से बुलिस लयमा समात्दैन तबसम्मको लागि इन्सुरेन्समा तपाईँले सानोतिनो मुभमेन्टहरू तल माथिको देख्नुहुन्छ, अलिकति बढ्न सक्छ। तर अहिले ठुलो र्याली आउने सम्भावना इन्सुरेन्समा कमै छ। हामीले फेरि सर्ट टर्म ट्रेडरले सानो र्यालीको लागि ट्रेड गर्न सकिन्छ स्टक सिलेक्सन गरेर, तर अहिले बुलै आउला भन्ने इन्सुरेन्समा त्यस्तो देखिँदैन, किनभने एउटा क्यापिटल पनि ठुलो भयो। अहिले म्याक्सिमम् चलेको भने लो क्याप स्टकहरू छ नि त, हाइड्रोको पनि लो क्याप चलाएको छ, फाइनेन्सको लो क्याप चलाएको छ होइन, अरू सेक्टर पनि लो क्याप चलाएको छ। अब इन्सुरेन्समा पहिला पहिला थियो, अब अहिले क्यापिटल बढाएपछि धेरै लो क्यापहरू बाँकी छैन। त्यो भएर इन्सुरेन्स चाहिँ अझै केही समयको लागि जबसम्म नीतिगत सुधारहरू हुँदैन, मार्केटले आफूले राम्रो लय समात्दैन, तबसम्मको लागि चाहिँ इन्सुरेन्स हामीले साइडवेज रहन्छ भनेर भन्न सक्छौँ।
अब यसमा पनि ब्याङ्कहरूलाई ट्रेड गर्नलाई जुन हाम्रो 1%बाट 20% बढायो, यसले त इन्सुरेन्स लाइफ र नन लाइफ दुइटै सेक्टरलाई अलिकति भए पनि बढाउनु पर्ने होइन र?
यस्तो छ क्या, ब्याङ्कहरूले अब त्यो बढाउनु भन्ने मतलब अनिवार्य गर्छन् भन्ने हुँदैन नि त होइन। तपाईँसँग मानौ पैसा छ भने चाहिँ खर्च नै गर्छन् भन्ने हुँदैन, उसले नबढाएर अरू ठाउँमा इन्भेस्ट गर्न नगर्न पनि सक्छ, त्यो गर्ने बाटो खुलेको हो, त्यो भन्दा मतलब 100% गर्छ नै गर्छ भन्ने होइन। अब ब्याङ्कको अहिले क्यापिटल मेन्टेन गर्नुपर्ने कुराहरू छ, अब त्यसले गर्दा केही न केही फन्डहरू लगाउलान्, तर अहिले ब्याङ्कलाई पनि अब मार्केटको उनीहरूले पनि एनालाइज गरे हुन्छ नि त, नेप्सेको सेयर बजारको एनालाइज गरे हुन्छ। जबसम्म उनीहरूले पनि त सेयर बजारमा हाई अर्निङ हुने पोटेन्सियल देख्यो भने न त्यो अनुसार लगानी गर्ने हो। अब उनीहरूसँग लगानी गर्ने वातावरण छ, तर उनीहरूले चाहिँ आफ्नो क्यापिटल क्यासै होल्ड गरिदिन पनि सक्छन्, किनभने मार्केटमा त्यो अनुसारको उनीहरूको आफ्नै टाइपको एनालाइज हुन्छ होइन, त्यो अनुसार गर्ने हो। र ब्याङ्कहरूले लगानी गर्यो भने इन्सुरेन्स सेक्टरमा लगानी आउने सम्भावना चाहिँ रहन्छ। तर अब अहिले धेरै जस्तो पैसा हुने मान्छेको पनि कन्फिडेन्स बिल्ड भएको छैन। अब ब्याङ्कहरूले कि त सर्ट टर्मै गर्नु पऱ्यो होइन, अब सर्ट टर्म भने उनीहरूको एक वर्षपछि बेच्ने हो नि त, त्यो त एकदम सर्ट टर्म पनि होइन। त्यो भएको कारणले गर्दा पनि अब केही होल्ड ब्याक हुनसक्छ। अब लङ टर्म इन्भेस्टमेन्ट गर्ने कति क्यापिटल हुन्छ, केही गर्छन् उनीहरूले, हाइड्रो पावर पनि गर्छन्, म्यानुफ्याक्चर पनि गर्छन्। तर अब मान्नु सबै ब्याङ्कसँग त्यस्तो मेन त फेरि सबै पैसा ट्रेडिङमै खेल्ने पनि होइन ब्याङ्कको होइन। अब कतिपय त उनीहरूले 10-15 वर्ष 5 वर्षको लागि भनेर किन्ने स्टकहरू पनि हुन्छ। त्यो भएर अहिले फेरि एकदमै ठुलो फन्ड ब्याङ्कबाट आइहाल्ने भन्ने पनि छैन। त्यो भएर हामीले चाहिँ अहिले केही समय साइडवेज नै सोच्दा हुन्छ जस्तो लाग्छ।
अब हामी अर्को सेक्टर डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। अब केही विगत केही दिनदेखि चाहिँ अलिकति करेक्सन चाहिँ चलिरहेको जस्तो छ। अब हल्दी एनालाइसिस गर्दाखेरि कस्तो पाउनु भएको छ डेभलपमेन्ट ब्याङ्कलाई?
अब डेभलप ब्याङ्क पनि राम्रै छ होइन। अब अहिले चाहिँ तपाईँको एउटा कन्सोलिडेटेड जस्तो पनि भइरहेछ, किनभने एउटा धेरै समयदेखि एउटा रेक्ट्याङ्गल प्याटर्नमा मुभ गरिरहेछ।
छ यो चाहिँ मार्केटमा डेभलपमेन्ट ब्याङ्क चाहिँ र रेक्ट्याङ्गल प्याटर्नको रेसिस्टेन्टमा चाहिँ ठोकेर मार्केट अलिकति करेक्सन देखिरहेको छ र अहिलेसम्म करेक्सन देखिएको छ, तर तपाईँको झर्दै झर्दै आएको छ। अब हामीले चाहिँ के गर्ने भनेको यस्तो स्थितिमा चाहिँ जबसम्म मार्केट स्टेबल हुँदैन यो डेभलपमेन्ट ब्याङ्कको झर्दा झर्दै होइन, कहाँ स्टेबल हुन्छ त्यो चाहिँ हामीले वाच गर्नु पऱ्यो क्लोजली। अनि जहाँ स्टेबल हुन्छ त्यसपछि मार्केट कस्तो रियाक्ट गर्छ, त्यहाँबाट तपाईँको फेरि माथि जान्छ कि अथवा अलिकति तल आउँछ, त्यो चाहिँ हामीले अलिकति वाच गर्ने। अनि बल्ल त्यसको पर्टिकुलर स्टकहरू चाहिँ कस्तो मोमेन्टम आइरहेछ त्यो कुराहरू हेरेर बल्ल त्यस्तो पर्टिकुलर स्टकमा चाहिँ हामीले ट्रेड लिँदाखेरि चाहिँ उचित हुन्छ। र लङ टर्मको लागि हो भने चाहिँ तपाईँले अहिले पनि तपाईँको फन्डामेन्टल राम्रो स्टक्सहरू चाहिँ अहिले पनि पिक गर्दाखेरि चाहिँ केही बिग्रिँदैन। तर लङ टर्मको लागि सरी तर सर्ट टर्मको लागि चाहिँ तपाईँले अहिलेको करेन्ट सिचुएसनमा चाहिँ अलिकति वेट गर्दै बेटर होला। जबसम्म मार्केट स्टेबल हुँदैन यो चाहिँ कहाँनिर गएर थम्छ होइन, त्यसपछि बल्ल हामीले वाच गरेर किन्दा चाहिँ बेटर हुन्छ सर्ट टर्मको लागि चाहिँ। त्यही हो।
अर्को सेक्टर हाम्रो फाइनेन्सको कुरा गरौँ। अब अलि केही दिन अगाडि चाहिँ धेरै नै 2-3% पनि घटेको थियो, अहिले चाहिँ घट्ने पर्सेन्ट चाहिँ एकदम थोरै भएको छ। आज पनि केही 0.25 या 3% जति, 0.3 जति घटेको छ होइन। अब यसरी चाहिँ अब घटिरहेको बेलामा चाहिँ अब यो चाहिँ घट्न अब रोकेको हो त, अब फेरि फर्किने सम्भावना कतिको छ फाइनेन्स सेक्टर?
फाइनेन्समा आजभन्दा केही समय अगाडि 1-2 हप्ता अगाडि एउटा राम्रै मुभ आएको थियो, त्यसपछि केही साइडवेज भएर अहिले अलिअलि करेक्सन चलिरहेको छ। अब यो करेक्सन चाँडै नै सिद्धिएर फाइनेन्समा फेरि एउटा र्याली आउने सम्भावना छ। फाइनेन्समा धेरै जस्तो स्टकहरू लो क्याप छ होइन। अहिले मार्केट चाहिँ धेरै कमाइ हुने, धेरै डिभिडेन्ड दिने भन्दा पनि कुन स्टकमा ट्रेड गर्न सजिलो छ त्यो हिसाबले चलिरहेछ। त्यो हिसाबले फाइनेन्स अलिकति करेक्सन आएको छ। यो करेक्सन पछि तत्कालै चाँडै फेरि आगामी हप्ताको लास्टतिर फाइनेन्समा फेरि एउटा राम्रो मुभ आउन सक्छ। त्यो भएर अहिले ट्रेड गर्ने ट्रेडरले चाहिँ फाइनेन्स सेक्टरमा आँखा लगाउँदा हुन्छ। यसमा पनि कुन स्टकहरू चाहिँ अलिकति बढ्न सकेको छैन, कुन लोमा छ होइन, किनभने फाइनेन्स त थोरैवटा कम्पनी छ, धेरै जस्तो सबै लो क्यापै छ। त्यही भएर जुन स्टक चाहिँ अलिकति लास्ट 1-1.5 महिनादेखि बढेको छैन त्यस्तो स्टक हेरेर, जुन बढेर माथि माथि पुगेको फाइनेन्स छ त्यसमा नहेर्ने, जुन बढेको छैन त्यो फाइनेन्सहरू हेरेर चाहिँ त्यसमा चाहिँ ट्रेड लियो भने फेरि पनि 15-20% चाहिँ 1-2 हप्तामै फाइनेन्समा कमाउने अपर्च्युनिटीहरू आउन सक्छ।
यो नेप्से इन्डेक्स र ब्याङ्किङको कुरा चाहिँ जहिले पनि आइरहेको हुन्छ होइन। अब नेप्से इन्डेक्स 2200 घट्न चाहिँ ब्याङ्किङ सेक्टरको एकदम जुन एकदम हाई पर्सेन्टेज चाहिँ नेप्सेमा लिस्टेड छ त्यसको चाहिँ भार अलिकति बढ्नु पऱ्यो भन्ने छ। अब अस्ति हेर्छौँ भने हामीले केही हप्ता अगाडि मुभ पनि आएको थियो, अलिअलि मुभ पनि बढ्यो, अलिकति बढ्यो पनि, फेरि अहिले चाहिँ अलिकति घट्दो क्रममा छ। अब सायद अब केही साइडवेज पनि जाला। अब यो सेक्टरलाई चाहिँ अब के कसरी हेर्नुपर्छ अहिले?
ब्याङ्किङ सेक्टरमा खास गरी लामो समय मोमेन्टम आएकै छैन। मार्केट पहिलोचोटि 1800 आउँदाखेरि ब्याङ्किङ माथि नै थियो, दोस्रोचोटि आउँदा त्योभन्दा तल आयो, तेस्रोचोटि आउँदा प्रत्येकचोटि मार्केट एउटा लो बनाउँदा ब्याङ्किङ सेक्टर झन् लोवर लो बनाइरहेको छैन। मार्केटले चाहिँ सपोर्ट लिइरहेको छ 1800मा, ब्याङ्किङ चाहिँ प्रत्येकचोटि तल तल हुँदै गइरहेछ। अस्ति पनि 4-5 दिन बढ्न खोजेको थियो, तर त्यो उल्लेख सोचे अनुसार मोमेन्टम लिन सकेन, किनभने 3-4 दिन बढेपछि ब्याङ्किङ सेक्टरमा भोल्युमै बढ्न सकेन जस्तो तरिकाले मार्केटमा भोल्युम चाहिन्थ्यो। अब ब्याङ्किङ सेक्टरमा धेरै जस्तो लार्ज क्याप स्टक, सबै नै लार्ज क्याप स्टक छ। अब त्यहाँपछि अलिकति बढ्ने बित्तिकै त्यसलाई चाहिँ एकदम ठुलो भोल्युम चाहिन्छ र मार्केटमा नयाँ पैसा त्यति भित्रेकै छैन। अब यदि मार्केटमा नयाँ मान्छे नयाँ पैसा भित्रिने हो भने चाहिँ उनीहरूले डिभिडेन्ड हेरेर, अर्निङ हेरेर होइन, मूल्य पनि सस्तै छ हेरेर अब इन्भेस्टरहरू लङ टर्मको लागि भित्रिने भने चाहिँ ब्याङ्किङ सेक्टर चल्ने स्थिति हुन्छ। अहिले भनेको भएको पुरानो इन्भेस्टर पनि बाहिर्दै गइरहेछन्, अलिअलि ट्रेडरको मार्केट छ होइन, अलिअलि ट्रेडर खेलाडीहरू भन्छौँ हामी जसले मार्केट चलाइरहेछन्। यो स्थितिमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरमा फेरि पनि सानो र्यालीहरू देखिन सक्ला, तर अहिले ब्याङ्किङ सेक्टरमा ठुलो मुभमेन्ट आउनको लागि कि त केही नीतिगत सुधार हुनु पऱ्यो, कि त नयाँ ठुलो ट्रेडरहरू इन्भेस्टरहरू नयाँ आउनु पऱ्यो। अब यो मान्छेहरू चाहिँ अहिले जो मान्छे यो बेरिस मार्केटमा साइडवेज मार्केट टिकिरहेछन् उनीहरूको चाहिँ कन्सेप्ट भइसक्यो कि ब्याङ्किङ त बढ्दैन भन्ने कन्सेप्ट भइसक्यो होइन। अहिले 2-3 दिन बढ्दा पनि ब्याङ्किङ 2-3 बढ्दा पनि कसैले लिने इन्ट्रेस्ट देखाएन क्या होइन। 3-4 दिन बढेपछि त ब्याङ्किङ पनि बढ्दो रहेछ भनेर नयाँ मान्छेहरू प्रवेश गर्नुपर्ने नि, त्यसरी मान्छे प्रवेशै गरेको छैन। अब त्यो हिसाबले चाहिँ अहिले ब्याङ्किङ सेक्टरमा हामीले ठुलो मोमेन्टमहरू नआउने नै अब त भन्ने हुँदैन, तर अहिले करेन्ट तत्कालको लागि चाहिँ आउँदैन। फेरि तपाईँले सर्ट टर्मको लागि 2-3 दिन अस्तिको जस्तो र्याली 10-20 रुपियाँ बढ्न सक्छ, तर ट्रेडरहरू त लो क्याप कम्पनीमा 100 रुपियाँ बढाएर बसिरहेको छन्, उनीहरू 10-20 रुपियाँ बढाएर छिर्दैन हो। त्यो भएर पनि हो हामीले ब्याङ्किङ सेक्टरमा चाहिँ अब फाइनेन्सियल पनि अलिकति हेर्नुपर्ने हुन्छ। सर्ट टर्ममा 10-20 रुपियाँको तपाईँहरूले ट्रेड गरेर नाफा हुन्छ भने अब त्यो बेला गर्न सकियो, नभए त्योभन्दा धेरै ठुलो उम्मिद गरेर अहिले ब्याङ्किङ लिएर बस्ने स्थिति छैन। जब मार्केटले 2200 ब्रेक गर्यो भने पनि अहिले तपाईँको लो क्याप कम्पनीहरू नै ट्रेड गराएर ब्रेक गर्ने सम्भावना हुन्छ। अब बरु अलिकति एउटा अलिकति डिप करेक्सन आयो भने चाहिँ त्यसपछि चाहिँ अनि मार्केट अलिकति स्टेबल तरिकाले चल्न लाग्यो भने चाहिँ ब्याङ्किङ सेक्टर चल्ने हामीले उम्मिद गर्न सक्छौँ।
अब अहिलेको अवस्थालाई हेर्दा आगामी दिनमा चाहिँ यो नेप्से चाहिँ के होला त ट्रेडर र इन्भेस्टरको लागि?
अब अहिलेसम्मको सिनेरियो हेर्दाखेरि इन्भेस्टरहरूलाई चाहिँ खासै त्यति धेरै लाभ दिइरहेको छैन यो सेयर मार्केटले चाहिँ होइन। अब अहिलेको हामीले चल्ने भनेको ट्रेन्ड is friend भनेको चाहिँ अहिलेको सिनेरीमा हामीले लिने भनेको ट्रेड नै हो र चलेको भनेको लो क्याप नै हो र त्यही अनुसारको हामीले ट्रेन्ड जसरी फ्लो भइरहेछ, हामी पनि त्यही ट्रेन्डमा फ्लो हुन सक्यौँ भने बल्ल हामीले सेयर मार्केटबाट अलिकति प्रफिट बुक गर्न सक्छौँ। होइन भने जुन जुन प्रकारको पहिला पहिला इन्भेस्ट फन्डामेन्टल राम्रो स्टकहरूको चाहिँ राम्रो मोमेन्टम आउँथ्यो, अहिले त्यो सिनेरियो छैन है। अब अहिले गर्ने भनेको मैले अघि पनि भनिहालेँ, ट्रेन्ड अहिले लो क्यापको र जुन जुन सेक्टरमा राम्रो र्याली आएको छ त्यसलाई पक्रिने होइन, त्यसको स्टक्सहरू हेर्ने र त्यही अनुसारको तपाईँले इन्डिकेटरहरू हेर्दै त्यही अनुसारको तपाईँले स्टक्सहरू पिक गर्न सक्नुभयो भने तपाईँले प्रफिट बुक गर्ने सम्भावना म्याक्सिमम् हुन्छ। र मैले भन्दा अहिलेको सिनेरीमा चाहिँ अहिलेसम्म आजको मितिसम्म चाहिँ हेर्दाखेरि मार्केटमा अहिले सर्ट टर्म ट्रेड नै चलिरहेछ र त्यो पनि लो क्यापको। त्यसपछि अनि तपाईँले जुन जुन र्याली जहाँ जहाँ आइरहेछ त्यसमै तपाईँले फ्लो हुन सकियो भने चाहिँ बल्ल अहिलेको सिनेरीमा चाहिँ प्रफिट बुक गर्ने सम्भावना म्याक्सिमम् छ सेयर मार्केटबाट चाहिँ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आगामी दिनमा पनि हामी यस्तै गरी नेप्से गफबाट भेट्नेछौँ। तबसम्मको लागि जय शम्भु।